तपाईँहरू गार्डनमा हिँड्ने कतिको गर्नुहुन्छ? भर्खरै अस्ट्रेलियामा भएको एउटा रिसर्चले के देखाउँछ भने जसको घर वरिपरि गार्डन छ, बोट बिरुवा वा फलफुलका बिरुवाहरू रहेका छन्, तिनीहरूलाई टाइप 2 डायबिटिस कम हुने भनेर रिसर्चले देखायो। 16,000 जनामा गरिएको सर्वेले यस्तो नतिजा निस्केको हो। त्यही भएर त्यो रिसर्चले के भन्छ भने घरको वरिपरि गार्डन बनाउने वा कम्तीमा समय हुँदाखेरि यसरी प्रकृतिसँग रुमल्लिने काम गर्नाले हाम्रो फिजिकल हेल्थलाई पनि डाइरेक्टली इम्प्याक्ट गर्ने बताएको छ। त्यति मात्रै होइन, अब मेन्टल हेल्थको कुरा गर्दा मान्छेले यो प्रकृतिमा रमाइरहँदाखेरि के फिल गर्छ भने एकदम एनर्जेटिक फिल गर्छ। त्यसको कारण चाहिँ के हो भने मान्छेको मस्तिष्क अक्सिजनले गर्दा चल्छ अथवा मान्छेको मस्तिष्कको मेन खाना, मेन एनर्जी भनेकै अक्सिजन हो। त्यो अक्सिजन चाहिँ यस्तो प्रकृतिबाट धेरै प्राप्त गर्छौँ हामीले, जसले गर्दा हामीलाई अल्छी नलाग्ने अथवा एकदमै एनर्जेटिक फिल गराउने, ह्याप्पिनेसको लेभल बढाउने काम गर्छ। र एउटा कुरा के छ भने हाम्रो शरीरमा हाम्रो श्वास प्रश्वासले लिँदाखेरि जति अक्सिजन लिन्छ त्यो अक्सिजनको 20% चाहिँ ब्रेनले युटिलाइज गर्छ। What does that mean? Oxygen बढी हुने बित्तिकै ब्रेन एनर्जेटिक हुन्छ। जब तपाईँको ब्रेन एनर्जेटिक हुन्छ भने you feel very happy and at the same time you think of the positive things.